तम्बरै खोलाको छाल कान्छी, छोटो छ जीवन लाल कान्छी, धानैमा नाच्नु घुमेर आउँदैन फेरि उमेर। बारैमा हाते बाबियो डोरी त्यो पनि मकिन्छ। आज र भोलि दिन गन्दा गन्दै जिन्दगी सकिन्छ।
दाजु यो अलिक मर्मत गरिदिनु न हौ। जो मान्छे आउँछ त्यसले ठ्याङ ठ्याङ मात्रै दिन्छ, बज्दैन।
अब एक दुई दिन साह्रो व्यस्त छु हौ कान्छी। अब घरमा यत्तिकै लापरवाही छ सबै कुराहरू। भोलि पर्सि फुको फालो दिनमा बनाइदिउँला न हौ कान्छी।
ए ल ल दाजु,
घाम अब यस्तो असिएको छ दिन, घाम लागेको दिन एक दिन बनाइदिन्छु नि।
ल ल दाजु,
अनि खोइ रक्सी नदिने कान्छी? अहिलेदेखि मागेको होइन, पर्खेर पर्खिँदा पर्खिँदा
दिन्छु नि हौ दाजुले नदिई कसले दिन्छ।
के पैसा अब धेर हुनु थाल्यो आजकल।
दाजुसँग पनि सकिएन। लु त दाजु,
धारा नजिक भयो कि क्या हौ कान्छी? सधैँको भन्दा अलिक पातलो छ त।
दाजुको मुख चाहिँ अलिक बिग्रेको छ जस्तो लाग्यो। खै सबैले मिठो छ भन्छ, कसरी तपाईँले चाहिँ धारा नजिक भन्नुहुन्छ फेरि?
के मुख बिग्रिनु हो कान्छी? मुख बिग्रिँदा त के यता हुनु पर्यो कि यता हुनु पर्यो, पहिलाकै ठाउँमा छ त मुख।
रुगा मर्गी चाहिँ लागेको छ होला त्यसो भए दाजुलाई।
रुगा मार्गी त होइन के कान्छी? कान्छीले अलिक व्यापार चिन्नु थालेछ हौ।
छैन दाजु, के गर्नु, पहिलाको जस्तो नि व्यापार हुनु छोड्यो,
व्यापार हुनु छोड्यो अरे कान्छी, कसरी छोड्छ?
पहिलाको जस्तो चाहिँ।
परिवर्तनले पो देखिन्छ त हौ कान्छी, व्यापार भयो भएन भन्ने कुरा त। ल कान्छी
लु दाजु, होइन नि फिर्ता दाजु लगेर जा।
म लागेँ हौ कान्छी। ए होइन, घरमा अलि अमिलो छ कि जाँड कलिलो, त्यही माथि अमिलो भएको छ, खै के भयो भयो जा, भरे फेरि खानु आउँछु नि।
अनि नलाग। ए लगेर गएको भए हुन्थ्यो।
बरु यहाँ कान्छी यो पैसा पो राख न, दिदीसँग सल्लाह गरेर ल्याएको के काइँलाको आमाको लागि। अब सबै प्राय यतै भेला हुन्छ, यो चाहिँ मेरो तर्फबाट है।
अँ हुनु त हो। ए यो चाहिँ दाजुको तर्फबाट। ए हुन्छ। अनि दाजु अनि घर दैलोमा नजाने नि?
होइन जाउँ त भनेको कि, अब कान्छीलाई पनि थाहा छ भर्खर सरेको, काम अलिक धेरै छ हौ, त्यति फुर्सद छैन। बिहाको बेला म आफै हिँडिहाल्छु नि। अहिले अब ऊ माइला दाजु छ त्यहाँ, गोगुनेहरू छ, घिउ कुमारहरू छ, अनि कान्छी आफै पनि हिँड्दैछ भन्ने सुन्छु।
ए अँ हुने त बिहाको बेलामा म नि एक्लै छु यहाँ, भ्याउँदिनँ।
यहाँ नजिक नजिकहरू घुम्दै गर्नु, यसो बरु टाढोतिर म गइदिउँला न एक दुई घर।
ए हुन्छ दाजु।
अब के गर्नु, अब भ्याइँदैन, अब दिनै माया मारेर हिँड्नु पनि सकिँदैन, अब अवस्था त्यस्तै छ।
अँ
ल त्यसो गरौँ ल कान्छी।
ल ल दाजु ल।
ए हो
नुहाउनु पनि पाइँदैन हौ। के भरे खस्कियो कि भरिलो? अरे भरिलो पो रहेछ।
होइन, घरको ठक ठक ठुकठुक काम चाहिँ गर्नु छोडेर के लिखा तान्दै बस्छौ त हौ?
होइन हौ, यहाँ गलेर पो एकछिन हावा खाँदै बसेको। अनि आइगएछौ त, अनि उठाइसक्यौ कि?
के को सक्छौ उठाउनु? हाम्रो भाग 500 रुपियाँ दिइराखेको हो। अब सबैजना अब घर दैलो गर्ने भन्छ, थुप्रै के कुदी कुदी हिँड्नु भनेर म त आइगएँ हौ, घरमा काम छ भनेर।
अनि त्यसरी 500 500 उठ्यो भने त धेरै पो हुने रहेछ त। तल धरानमा पनि काइँलालाई त्यसरी नै उठाउनु भन्नु नि फोनमा।
आम्मा हो, त्यो हावा हावा कुरा नगर्न। यहाँ गाउँघरमा पो त्यहाँ छिमेकी, यहाँ छिमेकी, मास्तिर छिमेकी, सबै आफन्त हुन्छ, चिनजान हुन्छ र दिन्छ। तँलाई एक दुईजना चिनेकोले हुन्छ? यहाँ गाउँघरको जस्तो सोचेको होला तैँले सहरमा। अरे उधो त छर छिमेकै विश्वास हुँदैन कि के हो, यति यति ठुल्ठुलो फलामको बारले पो घर बारेर बसेको हुन्छ हौ। अझै कुकुरदेखि सावधान लेखेको हुन्छ घरको अगाडि। यहाँ हाम्रोमा पो बरु लामदाग सेवारो लेख्छौँ त ढोकामा, त्यस्तो हुँदैन।
ए लु लु, त्यसो भए भइगएछ। यहाँ घर मासतिर झारु खाल्नु त्यसै छ, मलाई लु एकछिन सघाउनु त।
एक बटुको जाँड चाहिँ बाक्लो छान्न, त्यस्ता मुला अहिले एक मिलिकमा उडाइदिन्छु म। बरु हात चाहिँ राम्रो पखालै, जुम्रा जुम्रा गनाउँछ नि फेरि।
यसो रहेछ।
ए अनि काकी पाकेको चाहिँ छान्दै गर्नुभएको?
अँ मैला ए यो पाकेको पाकेकै बस्तीलाई घाँस।
ए ए ए ए ठिक छ नि, बस्तीलाई घाँस पनि भयो होइन काकी? साँच्चै काकी हौ, त्यो काइँलाको आमा त तल लगेको थाहा छ तपाईँलाई होइन?
थाहा छ।
अनि यहाँ हामी त अभियान पो गर्दैछौँ हौ, उता अन्तरे मास्टरले उता सिक्देमतिर, अनि यहाँ चाहिँ हामी कान्छी हामी यहाँ सबै मिलेर नि अब गाउँमा यसो एक थुकी सुकी सय थुकी नदी भन्छ होइन, अनि यसो सबै मिलेर अब तल अलिक उपचार निकै लम्बिएला जस्तो छ, त्यसो गर्दा पैसा पनि अलिक खर्च होला भनेर काकी अब सबैले हातेमालो गरौँ भनेर पो अभियानमा आएको हौ काकी।
ए हुन्छ नि, अब जे जस्तो आफ्नो विचारले।
अब सक्नेले अलिकति गरौँ होइन, नसक्नेले ठिक्क ठिक्क गरौँ। अब
आफ्नो अनुसार।
त्यही भएर काकी अनि अभियानमा हिँडिँदैछ, अब त्यही सिलसिलामा सबै डुल्दै डुल्दै आएको नि हौ काकी।
दाजु, आज हामी कति घर पो डुलिसक्यौँ हौ?
हौ 7-8 घर त डुल्यो होला नि हौ कान्छी, अब एकछिन त डुल्नुपर्छ होला हौ होइन, टाइम भइन्जेल।
ए हुन्छ दाजु, जस दुःख बुझिदियो, खुसी लाग्यो अब होइन अहिलेसम्म घुमेको।
हौ अनि हाम्रो गाउँ त्यस्तो र सबै मनको धनी पो छौँ त हौ। अब धन हुनु नहुनु त आफ्नो ठाउँमा छ कि कान्छी, सबैले जति सक्दो गरिन्छ नि होइन।
हुनु त हो।
माइला लु, म त यति मात्रै सकेँ सहयोग।
ए ल हौ काकी, लु ठिक छ है काकी, धन्यवाद। अब एक थुकी सुकी 100 थुकी नदी भन्छ होइन काकी,
एकजनाले मात्रै कहाँ हुन्छ र अनि गाउँले सबैले मद्दत गर्नुपर्छ।
त्यही त सबैले मिलेर। अनि अब काइँलोको पनि अब अवस्था त्यस्तै छ हौ काकी, त्यही भएर पो अब अझै 2-4 घर त भ्याइन्छ कि भनेको।
भ्याइन्छ।
लु काकी अब अभियानमा छौँ कि, अरे लु भेट्दै गरौँ है काकी, ल हामी लाग्यौँ, लु सेवा र काकी।
लु लड्नुहुन्छ दाजु। लु लु दिदी, हामी लाग्यौँ ल। ल हुन्छ।
हौ कान्छी, अब 3-4 दिनमा त सबै सकिन्छ होला नि उठाएर।
हो दाजु, सकिन्छ दाजु। खै कसैले पनि नाइ नस्ती पनि भनेनन्
अब गाउँ कसको त अनि?
दाजु। जोस् सबैले बुझिदियो कुरा, खुसी लाग्यो।
कान्छीले अनि कुरा बुझ्नु पर्यो नि हौ। लु कान्छी यसो गरौँ ल, तिम्रो पसल पनि एक्लो छ, तिमी पनि एक्लो छौ, त्यो टिम्बुरेनी काकीको म उठाएर आउँछु कि, तिमी जाँदै गर ल।
हजुर हजुर हजुर। ए हुन्छ, लु लु दाजु, उठाएर आउनु ल दाजु।
ल
लु म त एक्लै पनि छु।
ए ल ल कान्छी, ल
लु गएँ है दाजु।
ल ल कान्छी, ल ल।
ल हुन्छ।
अनि कति उठाउनु भयो त? छि, यस्तै लुगामा जानुभएको?
है अब के गर्नु त, मलाई त यस्तै ठिक छ, तर यस्तो भए पनि यहाँ हेर्नु कति सफा छ। फाटेको भनेर हुँदैन कि, सफा चाहिँ हुनुपर्छ मान्छेले। यो फाटेकोले रोग लाग्ने हो, फोहोर हुँदा रोग लाग्ने हो। हाम्रो स्टाफहरूबाट चाहिँ 3000 उठाएँ, अनि हाम्रो गाउँबाट चाहिँ 4000 भयो। पुक्से कान्छा कम त खुसी भएन, त्यो अस्ति रुखबाट लड्यो नि हो, त्यतिखेर त्यो मैले यताबाट त्यो स्ट्रेचर लगेर उसलाई त्यो ठुलो गुण भएको रहेछ कि, साह्रै खुसी भयो
ए हो र, अस्ति मलाई पनि त्यस्तै भन्दै थियो, साह्रै घुन मानेको रहेछ।
रहेछ खुसी भएर 1000 निकालेर दिइहाल्यो नि हौ।
अनि कति दियो त अनि?
अनि हामीले चाहिँ कति दियौँ, 1500 दियौँ है।
के को 1500 दिनु, 1000 रुपियाँ दिँदा भइहाल्छ नि।
अब के गर्नु, गृहमन्त्रीहरूको हुकुम ठिकै छ नि त, त्यो दिनु कि यहाँ 7000 भएको छ, त्यो 1000 लाएर 8000 बनाएर म स्कुल जाँदा त्यहाँ कान्छीकोमा छोड्छु। त्यो अब सबै ब्याङ्क भने पनि जे भने पनि अब मैले त कमाएर लिएर बुढीलाई दिने हो, ल दिनु न त। हेर यत्रो पैसाको बिटै बिटो बोकिहाल्छ, सहयोग गर्नु चाहिँ मान्दैन।
अनि भन्नु पो सजिलो छ त, व्यवहार चलाउनु कम्ती गाह्रो हुन्छ।
कुरो सही हो है, सही। कमाएर दिएपछि पोका बनाएर राख्नु कम्ती सजिलो हुन्छ, कमाउनु पो गाह्रो छ त यहाँ। ल अब यो 1000 हाम्रो उताको 6-7 हजार गरेर यो 8000 म भरे कान्छीकोमा गएर दिइराख्छु। ल।
होइन हाम्रो आमा कहाँ गएछ हौ बुढी मान्छे?
हौ दाजु,
कहाँबाट आइछ हौ आँपे?
मेरो नाम छैन घुमाउने दाजु।
आँठा होस गर है। अनि हिजो त्यो घर दैलो कार्यक्रममा चाहिँ किन नआएको त?
आउनु किन आउनु? अब मेरो भागमा परेको त मैले सबै पैसा उठाएर दिइगएँ त। बरु जाउँ न खाजा खानु।
आमामामामा, आज त अनि होइन झन् त पूर्वबाट उदार पश्चिमै अस्ताउँदैछ। हौ जिन्दगीमा पहिलोपटक गगुनेले अब चाहिँ सुध्रेछ है केटो। जहिले दाजु खुवाउनु दाजु खुवाउनु भन्छ, आज खुवाउनै परिस्। लु बधाई छ मेरो भाइ।
अनि खानु परिगयो नि त, त्यत्रो दुःख गरेर पैसा उठाएको छौँ हामीले, होइन? अलिकति खाने त हो नि।
होइन त्यसले त्यो सहयोगको रकमबाट पो खानेकुरा गरेको कि?
अनि के मह काट्ने मान्छेले हात चाट्न पाउँदैन? पाउँछ नि।
तेरो ककलेको डुँडो जस्तो नाक भत्काइदिउँ?
तेरिका थोडी न यो माटोको ढिस्क्यो हो र क्याप्टेन वीरजङको जेठा छोराको गिफ्ट हो क्या, गिफ्ट। ल
बाउबाजेको नाक त राख्दैछस् नि तैँले, अब त्यो सहयोग उठेको रकमबाट खाजा खुवाउँ भन्छ, तेरो दिमागमा किरा परेको छ?
छै हेर्ने
थुक्के अब जे आँपे होइन, वरपर सुन्दा पनि के भन्छ हौ मान्छेले? हँ अलिकति त यसो बेइज्जत हुने कुराहरू, पाप धर्म कुराहरू त अलिकति ख्याल गर्न हौ।
150
त के साह्रो बेला बेला त नि तेरो त म हान्नु मन लाग्छ कि गधालाई।
सिङ छैन त दाजु, के जान्नुहुन्छ?
बरु बाउबाजेको यत्रो धाक दिन्छस् त, दाजु आज किनेर दिन्छु हिँड्नु भन्न, त्यो दिन चाहिँ कहिले आउँदैन? हँ त्यहाँबाट चाहिँ खुवा बरु त्यहाँ थप, अनि पो तेरो पनि अलिकति गाउँघरमा मान्छेले पनि अरे लु गोगुने त राम्रो भएछ सुध्रेछ भन्छ।
ल हो
तेरो
हुन्छ, थपिदिन्छु नि त, कति थप्नु पर्ने ल्याउनु न।
हेर यो त
ल हो ल्याङ ल्याङ गर्नु म खुवाउँछु नि त।
लु साँच्चै ल
तर मुख चाहिँ आँ गर्नु पर्यो, खदङ दङ दङ खुवाइदिन्छु, पैसा चाहिँ तपाईँले तिर्ने हुने फेरि।
जाँठालाई त म हान्छु होला हौ।
पर्यो। ए घिउकुमार, कतिखेर आइपुगिस्?
ए भर्खर आइपुगेको एकछिन, भर्खर पो आइपुगेको।
ए ल ल, के गर्दैछ सर आज?
के र त्यत्तिकै नि
ए ल ल,
रक्सी नै कि पो भएको।
अँ नि रक्सी नि हो। अनि
कति पानी भयो दिदी, उकिनु आँटेको?
अब एक पानी छ उतार्नुको लागि। ऊ जाँडहरू नि सबै अमिलो भएर योचोटि त के भयो भयो घिउकोमा।
धेरै मर्चा हाल्नुभयो कि बा?
खै जहिले गरेको सधैँ त्यति नै हाल्दा नि अमिलो हुँदैन थियो, योचोटि त के भयो भयो।
कहिले मर्चा पनि त्यस्तै हुन्छ बिक्री।
अँ रहेछ हौ।
अनि साँच्ची दिदी, ऊ त्यो तपाईँलाई मैले खेतला सघाएको पैसा मलाई नदिनु है।
अँ अनि किन नदिनु, तेरो पसिना बल्ल बल्ल गरेको।
होइन हौ, नदिनु भन्दा त्यो साँच्ची नदिनु भनेको होइन कि, त्यो यहीँ होस्, त्यो जम्मा गरिदिइराख्नु कि।
अनि अँ
एउटा पालाम सहरमा गएर नि गाउँ भनेर नि जम्मा गरेको।
ए
अब मैले लगेँ भने हातमा पैसा भएपछि यता पनि उता पनि पैसाको काम निस्किन्छ, भत्किहाल्छ।
ए म त अनि नदिनु भन्दा साँच्ची नै पो नदिनु कि भने त्यता पो भइहाल्यो।
के पो
ए ल नि त लु, राम्रो तेरो सोच है। त्यसो नै गर्ने भने त म अलिक थपेर पनि दिन्छु नि।
अँ गर्नु भनेको नि दिदी। अनि त मैले पालाम गाएपछि त रेडियोमा त यो मिठो पालाम घिउकुमार सम्बाहाङ्फेको आवाजमा सुन्नुहोला भनेर बज्छ होला नि दिदी।
बज्छ नि तेरो फेरि, तेरो स्वर फेरि कति राम्रो छ हौ होइन घिउकुमार। म त थाहा थिएन पहिला, हिजो अस्ति पो थाहा पाएको हौ।
मनपर्छ तपाईँलाई?
अँ मलाई त साह्रै मनपर्छ। लु गाउनु गा न त, म तँलाई पैसाहरू दिइहाल्छु त, सहयोग गर्छु नि अलिअलि ल, सघा पनि होइन दिन्छु पनि ल।
अन्त लु तपाईँ पनि थपिदिनुपर्छ। अझै अझै अब अरू अरू कामहरू पनि खेतला भन्नु है।
अँ तँलाई नै त भन्छु नि, अरू को छ र हौ, सुन्ने कोही छैन, मान्छे भएर पनि सघाउनु मान्दैनन् होइन। घिउकुमार जा त पानी ल्याइदे त, भरे म तँलाई चाख्ने दिन्छु। पानी तात्तिएछ हौ। भएन घिउकुमार,
भरियो भरियो
ले लु थोरै भए हुन्छ हौ।
लु त।
अप्ठ्यारो। ए।
कहाँ निस्यो केटा?
ए काम छैन दाइ, गाउँ डुल्नु त।
ए जहिले डुलेर खानु पुग्छ।
गजब।
जङ्गल हिँड्नु केटा,
किन
च्याब्रुङको मुढा एउटा लडाउनु सका न।
म च्याब्रुङको मुढा लडाउने त्यस्तो देख्नुहुन्छ दाइ? तत् म सक्दिनँ।
पछि तेरो बिहेमा चाहिँ नाङ्लो ठट्टाएर नाच्नु,
नाङ्लो के गर्नु नाङ्लो? डिस्कोमा माइकमा गीत गाउने हो, बिहा गर्ने हो।
उसो भने लगन पनि तै माइकले गर्छ आँठा।
लु सघाउँछु नि त, लु सघाउँछु, तर सघाएको बदलामा के दिने?
ए ज्याला चाहियो तँलाई? संस्कृतिको काम अलिकति गरौँ भन्दा पनि तँले ज्याला ज्याला त उही जाँठ देब्रेबाट
ज्याला बिना चाहिँ कसले काम गर्छ?
कुन दिन लात्ताल घप्टिन्छ सला हो जाँठ।
भाउजू, भाउजू, भाउजू,
होइन कत्रो कत्रो कराउँछ हौ मर्ने गरी। पुरानो घरहरू भत्किन्छ यत्रो यत्रो कराउँदाखेरि। के भयो?
के होइन हौ, दाजुले के जाँड छानेर पठाइदिनुहुन्छ अरे हौ दाजुलाई, यसो सघाउनु पनि पर्ने रे मैले जङ्गलमा।
होइन अघि भर्खर खाएर गएको त।
अनि यत्रो यत्रो मुढा छ जङ्गलमा, छिनछिनमा तिर्खा लागिहाल्छ नि, खै छिटो गर्नु। एत्तेरिका मेरो अरू पनि काम छ क्या भाउजू, छिटो गर्नुपर्ने छ, जानु न छिटो।
होइन हौ, कहिले काहीँ त यो मान्छेहरूलाई त जाडको डर।
ए ल्याउनु भयो ल। अब फेरि के हेरिराख्नु भएको, जानु न भित्र काम गर्नु। अहिले हामी यत्रो मुढा लिएर आइहाल्छौँ त, जानु जानु। अब हेर न।
हन कान्छी, आज खेताला छ कि क्या हो? दाल त एक कराई नै बसाएछौ त।
भेनाको चस्माले पनि काम गर्नु छोडे जस्तो छ। एकचोटि राम्रो हेर्नु त भेना, यता पनि हौ भेना, यहाँ
चस्मा त राम्रै काम गरिरहेछ। अनि मुसुरीको दाल उसिनेको जस्तै देख्छु, अनि माथि सेतै तर बसेको छ, उम्लेको छैन।
भेना। अनि म एक्लै छु, यत्रो धेर दाल भयो भने त कसरी खाइसक्छु हौ भेना। मिन्जो मेदाको खोले पकाएको नि भेना।
ए म त कान्छीको आज कोदो गोर्ने खेताला पो छ कि क्या भनेर सोचेको। अनि कान्छी साँच्ची हाम्रो काइँलाको हालखबर के छ?
होइन भेना,
फोनहरू गर्दैछ होला नि?
अँ गर्दैछ कि भेना, राम्रै छ अरे हौ आमाले अहिलेसम्म चाहिँ भन्दै थियो।
ए ल, खुसीको कुरो। त्यो सहयोग पनि मैले यसो गाउँघरमा डुलेर अलि उठाएको छु, यहाँ पनि राम्रै उठेको छ होला नि है कान्छी?
अँ उठाउँदै हुनुहुन्छ मैला दाजुले।
ए
अरे हौ अन्तरे, हल्लो राम्रै पो उठेछ त नि।
दाजु, दाजु पिरो
अँ माइला ठिक ठिकै।
ए हौ हुन्छ हुन्छ कान्छी, म यतैतिर बसिहाल्छु नि।
अझै मैले 2-3 घर छोडेको छु कि भ्याइनँ र, यता पनि राम्रै उठ्दै होला नि।
ए ए ए अँ हौ अन्तरे, अब त्यही दुई चार घर नै बाँकी होला, उठ्दैछ, राम्रै हुँदैछ भनौँ न।
ए ल, यहाँ चाहिँ 8000 छ, 7000 चाहिँ मैले यसो गाउँबाट उठाएँ, अनि 1000 चाहिँ मेरो तर्फबाट छ।
मास्टर जस्तो मान्छेलाई 2000 दिँदा नि केही फरक पर्दैन थियो, अझै भन्नुपर्दा त दिदी पनि जागेरे नि।
कुरा त ठिकै हो कि कान्छी, तर यो सहयोग गर्दा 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 भेनाको इन्जार खुस्कियो भने त अनि बिजोग हुँदैन है।
ए मेन्जो जिस्काएको नि हौ भेना।
हौ कान्छी, लु हाम्रो अन्तरे मास्टरले हाम्रो यो गाउँको हरेक दुःख सुखमा एक ठाउँ पनि होइन सहयोग नगरेको छ र?
हो है, त्यो चाहिँ
यो गाउँको जतिले खटेको छौँ नि अन्तरेले हेरौँ त लु व्यक्तिगत रूपमा पनि यत्रो सहयोग गरिरहेछ। अनि यस्तो धन पनि मन पनि भएको मान्छे त पाउनु गाह्रो पर्छ त हौ कान्छी।
माइला अन्तरे मास्टर धनको धनी चाहिँ होइन, मनको चाहिँ विशालै हो है फेरि धनी।
हौ दुनियाँले देखेको छ हौ अन्तरे। लु हाम्रो यहाँको हरेक सुख दुःखमा हरेक साथ सहयोगमा अन्तरेको सहभागिता छ कि छैन कान्छी?
छ नि हौ दाजु।
अनि लु है अन्तरे, कुनै दिन आफ्नोतिर पनि त्यस्तै केही पर्यो भने हामीलाई पनि यसो सहयोग गर्ने मौका चाहिँ दिनु पर्यो है अन्तरे।
हेट्टे माइला, कस्तो तपाईँले कति सहयोग गर्नुभएको छ नि। अस्ति त्यो हाम्रो हम्फुक्से कान्छा रुखदेखि झर्दाखेरि यहाँबाट त्यो स्ट्रेचर लगेर कम्ती गुण भएको छ, हाम्रो गाउँभरि सबैले त्यो गुण सम्झिन्छन्। त्यही भएर पनि मलाई यसपालि यो सहयोग जुटाउनु धेरै सजिलो भयो कि। ल माइला कान्छी म लाग्छु ल।
होइन हौ अन्तरे, मौसम पनि पो यस्तो छ कि अलिकति जिउ तताउँ हौ।
माइला, अनि म चाहिँ जिउ तताउँदै हिँडेर स्कुल चाहिँ 4 बजे पुग्यो भने त भोलिदेखि त अन्तरे मास्टर त स्कुलदेखि त किक आउट। त्यस्तो काम नगरौँ कि माइला, म हिँड्दै जाँदा नै जिउ तातिहाल्छ मेरो।
हुन त हो।
बरु माइला यो नाथे चोयाले बुनेको डोको भर नपर्नु, माइलाको त ज्यान पनि अलिक गतिलो छ। अब फेरि माइला बिहा पनि भएको छैन कि गाह्रो हुन्छ, यता बसौँ न।
तेरिका अन्तरे पनि हुनु त ठिकै हो कुरा त।
ल गएँ ल माइला, कान्छी गएँ है।
ल ल ल।
ल ल भेना, भरे फर्किँदा चाहिँ खाएर जानु है।
ए ल ल कान्छी ल, हस् हस्।
ओइ गगुने, ओइ गगुने,
के हौ,
छिटो आइज न।
के साह्रो काममा मरिमेट छ हौ, मुत्नु पनि दिँदैन जाँठा।
एक भाँडा नै मुतिस अनि अहिले गएको त होइन त।
खै पतिर
होइन लेराङ लेराङ नगरी उठ उखाल्न हौ, झन् अब सक्नु आँट्यो, यति त छ। बियर किनिदिन्छु भनेको एकछिन बियर सम्झिँदै काम गर्न।
बियर साँच्चै किनिदिन्छस्?
साँच्ची त भनेर भनेको के को म चाहिँ किन ढाक्नु तँलाई यति साह्रो काम लाएर।
बियर भन्ने बित्तिकै त दुइटै हात चल्छ हौ फेरि।
यो मसिनोहरू जम्मै उखालै राम्रो। के साह्रो यो झार चाहिँ बर्खा लागेपछि त
कति किनिदिन्छस् बियर?
एक बोतलले अगाउँछ सला नि, मसँग पनि पैसा त धेरै छैन। त्यो एक बोतल खा ल,
ल त भन्नै पऱ्यो नि त। घरिघरि के मात्रै राम्रो काम गर्छ। छिटो खेल्न हौ त के खालको हौ, मलाई मात्रै पो अल्छी भन्छ त हौ।
उखाल्दैछु।
तँलाई पनि महा अल्छी छ,
डोर है राम्रो गर ल।
तँभन्दा त राम्रै गर्छु त। दसैँमा त मेला घुम्न नजाने मसँग?
कहाँ जानु हौ, पैसै छैन। कहाँ मेला, तँ चाहिँ कहाँ जानु आँट्यो?
मेला लाग्ने ठाउँ सबैतिर जाने हो।
तँसँग पैसा छ होला अनि मसँग छैन, किन जानु?
पैसा भइहाल्छ नि। वीरजङको नाति पो त हौ, वीरजङको।
हो है, सक्नु आँट्यो सक्नु आँट्यो। ल ल, छिटो छिटो अल्छी नगरी गरौँ।
के साह्रो चाहिँ ढिलो खेलेको, छिटो खेल्न।
उखाल्दैछु हौ।
त अलिकति मात्रै छ हौ, पहिला खाउँ न बियर तल गएर, अनि आएर तल जाउँ न पहिला बियर खान, अनि आएर फेरि खाउँ ल।
के चाहिँ जालु तल आफै किनेर खा। तँलाई बियर त तर बेसरी बियर किनिदिन्छ भनेर उखाल्दै थिएस् होइन। अस्ति लाल कान्छीको दिदीकोदेखि त्यत्रो मैले दिउँसोभर दुःख गरेर खेतला सागेको 100 रुपियाँ तैँले किन मागेर लगिस्? त्यही काटाएको हो मैले।
त्यसो पो हो। ए
हेर कस्तो हुँदो रहेछ तँलाई।
लु ल तेरो अस्तिको।
तिमीहरू त साह्रै भाग्यमानी पो रहेछौ, कोही पनि किन्नु आउँदैन। दसैँमा मारौँ भन्दा पनि राँगा र सुँगुरको मासुले पुगिहाल्छ। जे होस्, काई चाहिँ लामै रहेछ तिमीहरूको पनि।
के सुतिराखेको हौ? यसो आँगनहरू सरसफाइ गरिदिनु नि, म कहाँ पुगेर आइसकिसकेँ।
अब काम भनेको नि दुई खालको हुन्छ, बाहिरको काम हाम्रो, भित्रको काम तिमीहरूको। म यहाँ आँगनमा छोरी मान्छे जस्तो सफा गरी बस्नु मिल्छ? मिल्दैन।
अनि गर्दाखेरि चाहिँ के हुन्थ्यो? हात त भाँचिँदैन थियो होला त।
भाँचिन्छ कि बा के थाहा। अब यसरी म वरपर हिँड्दा यसरी एक्लो हुन्छौ, यसो अलिअलि भए पनि सघाउँछ छोरीले भन्दा आफैले तल सहर पठायो, अब एक्लै गर न के।
उसैको भविष्य राम्रो होस् भनेर त पढाएको नि। आइया बिया पढेर मात्रै आउँछ, पछि मास्टरनी पो बनाउने हो त।
बनाइस मास्टर नि, त्यतिन्जेलसम्म त कुटुम्ब लगिहाल्छ, यत्राको सघाउँछ।
अनि यहाँ ल्याएर चाहिँ के गर्नु, पढाउनु सक्छौ र?
किन सक्दिनँ पढाउनु, कति चाहिँ खर्च हुन्छ छोरीको लागि त नि म वर्षै पछि पेवा राखिदिन्छु, बुझिस्?
राख्यौ पेवा भएको एउटा बुढी बाख्राको त छाला पाकिन्छ।
अब छालाको महत्त्व नबुझ्ने आइमाईहरूसँग के गन्थन गर्नु हो।
अनि आइमेकै हँसिया बोकेर चाहिँ कहाँ हिँडेको?
त्यही बुढी बाख्राले घाँस काट्नु हिँडेको। अब
हौ कान्छी, फाक्चा पो काट्दैछौ कि क्या हौ?
ए दाजु बस्नु नि। अँ नि दाजु।
खै एक ग्लास रक्सी ल्याउ त हौ कान्छी,
दाजु अनि एक्लै खानुहुने?
कि तिमी सघाउने त अनि?
त्यस्तो भन्न खोजेको होइन हौ दाजु, सधैँ त साथीहरू ल्याएर खानुहुन्थ्यो कि त्यही भएर पो।
होइन हौ कान्छी, खै के भयो के भयो आजभोलि भित्र भित्र कता कता मनमा पिर बढे जस्तो भइरहेछ हौ कान्छी, त्यही भएर पो हौ।
अब पिर त भइहाल्छ नि हौ दाजु।
ए दाजु
अब बिहे गरेर यसो पिर बाँड्नु भन्दाखेरि अब माने पो, बिहे गर्दा पो पिर पनि आधी आधी बाँडिन्छ।
हौ कता बसे
अब बिहे नै नगरेपछि सबै थुप्रिन्छन्, के गर्नु।
गर्न लायक।
सुँगुर त यसले त त्यति छिटो फस्टाउँदैन हौ। त्यो यहाँ पर खल्सामा गएर दर्शनी चाहिँ ल्याएर देऊ न, एकै तालमा अघाउँछ हौ, चारो दिइराख्नु पर्दैन।
हेर न दाजुले बोलेको ढङ्ग चाहिँ फेरि। अनि मलाई चाहिँ थाहा नहुने जस्तो चाहिँ नगर्नु है दाजु, त्यसले त बरु मरि पो हाल्छ त सुँगुर दिने बित्तिकै। तपाईँ त्यस्तो खालको पोजिटिभ कुरा चाहिँ नगर्नु है।
अरे हौ कान्छी, इङ्ग्लिस त अनि राम्रो पो बोल्नु थालेछौ त हौ, मिलेन है हट्टेरिका।
ला दाजु त्यो त नराम्रो त होइन नि।
होइन हौ, नराम्रो त होइन कि, तर अलिक मिलेन हौ कान्छी।
होइन, यो भेनाले उल्टो उल्टो पो सिकाउँछ कि क्या हो मलाई।
कान्छी भेनाले उल्टो सिकाएको छैन होला, तिमीले चाहिँ उल्टो सुन्यौ होला। भनेपछि दाजु कान्छीले अलि अभ्यास गर्नुपर्ने भएन त।
अलिअलि मात्रै होइन नि हौ, बक्कैदा प्रयास गर्नुपर्ने देखिएन त अनि।
लु कान्छी रक्सी ल्याइहाल, त्यो पनि एउटा अभ्यास हो।
हुन्छ दाजु।
हौ कान्छी, तिमीले त्यो तिन पानी छुट्याएर राख्छौ नि, त्यो चाहिँ ल्याऊ है, आज अलिक मुड खराब भएको छ हौ।
तिन पानी नै खानु दाजु।
आट कहिले काहीँ बजाउनु पर्छ हौ,
हौ अनि मुखमै आगो लाग्छ होला नि हौ।
लागोस् न, कति दिलभित्र मात्रै आगो लाग्नु।
कुरा त गम्भीर पो आयो त दाजु।